त्यो ट्याक्सीलाई समायो, अब त्यो कारलाई समायो होला सायद, त्यो गाडीलाई समायो होला क्या। अब भने होइन समायो भनेर पुरा ओभरटेक गर्दै गइरहेको थिएँ, मारो समायो अब।
मैले धेरैचोटि नोटिस गरेको छु यो कुरा चाहिँ। यहाँ प्रायः मान्छेहरूले यो सिग्नललाई मतलबै गरेको हुँदैन। अब ट्राफिकले पनि अब बाइक र गाडीलाई अब चिट काट्न मिल्छ, फाइन तिराउन मिल्छ, बाटो हिँड्ने मान्छेलाई त समातेर फाइन कसरी तिराउनु त, होइन?
बात तो सही है।
हेलो नमस्ते सबैजनालाई। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। आज हामी किर्तिपुरदेखि बल्खु हुँदै त्रिपुरेश्वर र फर्किने बेलामा चाहिँ टियु हुँदै फर्किनेछौँ, जहाँ केही दिन अघि मात्र नेपाल प्रिमियर लिग भएको थियो। सो भिडियो इन्जोय गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।
जाऊ, हिजो तेल हाल्छु भन्दा भन्दा बिर्सेर।
यो चाहिँ खास किर्तिपुर भनिन्छ भन्न चाहिँ होइन, तर कलङ्कीबाट धेरै नै नजिक छ। यहाँबाट जुन लेफ्ट अहिले बाटो देखिरहनु भएको छ, यहाँबाट कलङ्की जम्मा 5 मिनट मात्रै लाग्छ होला बाइकमा चाहिँ। जस कलङ्कीबाट पनि नजिकै छ, तर पर्न चाहिँ किर्तिपुर पर्छ होइन। जस कलङ्कीबाट धेरै नै नजिक छ भनौँ न, हाइटमा छ। भाटबटेनी थाहा होला खसी बजारको, त्यसको अपोजिट साइडको हाइटमा पर्छ यो एरिया चाहिँ। अब कुलमान घिसिङले अब यो वायरिङहरू छ नि, जुन पोलको वायरिङहरू अब यो अन्डरग्राउन्ड गर्ने भन्नुभएको थियो सबै ठाउँमा। अब त्यो सुरुङ पनि, सुरुङ भन्न आइरह त्यो जुन बाटोमा खनिन्छ नि अन्डरग्राउन्ड गर्नको लागि, त्यो लाइन त सबै ठाउँमा खनिसकेको छ। अब पोलिटिकल इस्यु जस्तो भइरहेको छ कि अब कुलमान घिसिङलाई नै हटाउने प्रोपागेन्डा भइरहेको छ। को कोले न्युज फलो गरिरहनु भएको छ, यो चाहिँ धेरै दुःख लाग्दो कुरा हो है। यहाँबाट अब अलिकति तल गए पछाडि चाहिँ अब खसी बजार नजिकै पेट्रोल पम्प आयो, मेन हाइवे निस्किन्छ भनौँ, चक्रपथको हाइवे सुरु भयो यहाँबाट चाहिँ। अब भिडियो इन्जोय गर्नु होला, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है सबैजनाले। ल अब चक्रपथको हाइवे पनि आयो हाम्रो लेफ्ट साइडमा देखिरहनु भएको होला। जोस अब को कोलाई याद छ सिन्धुलीको जुन हाइवे छ नि, भ्याली बाहिर काठमाडौँबाट बाहिर गए पछाडि सिन्धुलीको हाइवे आउँछ जुन जापानको सरकारले बनाइदिएको हो। त्यो छोडेर अब सबैभन्दा राम्रो नेपालमा बाटो लाग्ने चाहिँ पर्सनली मलाई यही नै हो। काठमाडौँ भ्याली बाहिर त धेरै ठाउँमा घुम्न जान बाँकी नै छ। अब होपफुली यो यसरी अब हामी यसरी नै च्यानलबाट चल्दै गयो भने चाहिँ काठमाडौँ भ्यालीको धेरै ठाउँको भिडियोजहरू हामी कभरअप गर्ने नै छौँ। बाइकमा आइरहेछ त्यो गाडीवाला अब पुरै बसपाक बसपाक भन्दैछ हामीलाई हेरेर, त्यो पठाउ सम्झेछ कि हामीलाई भनेर पछाडि मान्छे भएर, मेरो ड्याडी पछाडि हुनुहुन्छ नि त, म उहाँलाई अफिस चढ्न जानु लागेको अहिले, त्यही भएर।
हजुर,
यो ठाउँ चाहिँ म्याक्सिमम् ट्राफिकको स्पिड चेक हुन्छ है। जस्तो यो लेफ्ट साइडमा प्रायः बसिरहनु हुन्छ, अगाडि गएपछि चाहिँ अब सानेपाहरू हुँदै गयो भने चाहिँ त्यहाँ स्पिड क्यामेरा नै इन्स्टल छ अलरेडी। यहाँ चाहिँ प्रायः जस्तो चाहिँ ट्राफिक अफिसरहरू चाहिँ स्पिडको क्यामेरा बोकेर बसिरहेको हुन्छ कि। मलाई यो अगाडिको कारले समाउँछ कि जस्तो लागिरहेछ मलाई चाहिँ।
त्यो ट्याक्सीलाई समायो, अब त्यो कारलाई समायो होला सायद, त्यो गाडीलाई समायो होला क्या। अब भने होइन समायो भनेर पुरा ओभरटेक गर्दै गइरहेको थिएँ, मारो समायो अब। अलिक स्पिडमा आएको थियो, छोड्दै, तर अचम्म लाग्यो स्पिड कम भए, स्पिड त हाई नै थियो के अरे, हामी नै 44मा थियो भने पछाडि त।
यो अघिको कारलाई छोड्नुको कारण चाहिँ सायद इमर्जेन्सी लाइट बालेको थियो, मैले पछि अहिले यो रेकर्ड गरिने बेला मैले याद गरेँ यो कुरा चाहिँ। इमर्जेन्सी लाइट बालेर गएको थियो, सायद त्यही भएर छोडिदियो होला ट्राफिकले, नभए स्पिडमा त थियो त्यो गाडी। अब यहाँबाट चाहिँ सिग्नल सुरु भयो, यो चाहिँ बल्खु चोक भयो।
यो सिग्नल चाहिँ प्रायः जहिले पनि 1 मिनटभन्दा कहिले पनि हुँदैन। सो सिग्नलमा त्यस्तो कुरा जस्तो कहिले पनि फिल हुँदैन। यहाँ चाहिँ खासै ट्राफिक जाम एकदमै रेयरली हुन्छ भनौँ न। धेरै भयो भने पनि 1 मिनटको लागि सिग्नल हुन्छ, रेड सिग्नल आउँछ, तर म्याक्सिमम् टाइममा चाहिँ त्यस्तो साह्रो हुँदैन। कहिले अब 40 सेकेन्ड कटिसकेको हुन्छ होइन, त्यो बेलामा आइपुगिरहेको हुन्छौँ साइडमा। यो एउटा कुरा यहाँ चाहिँ एकदमै नराम्रो लाग्ने के भन्दाखेरि चाहिँ ग्रिन सिग्नलमा नै यहाँ बाटो काट्नेहरू क्रस गरिरहेको हुन्छ क्या। ढिलो चाँडो यहाँ एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले धेरैचोटि नोटिस गरेको छु यो कुरा चाहिँ। यहाँ प्रायः मान्छेहरूले यो सिग्नललाई मतलबै गरेको हुँदैन। अब ट्राफिकले पनि अब बाइक र गाडीलाई अब चिट काट्न मिल्छ, फाइन तिराउन मिल्छ, बाटो हिँड्ने मान्छेलाई त समातेर फाइन कसरी तिराउनु त होइन।
बात तो सही है।
त्यही भएर प्रायः ट्राफिकले नै मतलब गर्दैन। तर यहाँ भोलि पर्सि कुनै न कुनै दिन अब सकभर नहोस् होइन, अब हामी नै यो प्रे गर्छौँ कि यहाँ एक्सिडेन्ट नहोस् भनेर, तर ढिलो चाँडो चाहिँ हुन्छ जस्तो फिल चाहिँ भएको हुन्छ मलाई। किनभने मान्छेहरूले ग्रिन सिग्नलहरू मतलबै गर्दैन क्या यहाँनिर। अब गाडीको ग्रिन सिग्नलको लागि पनि अब क्रस गरिरहेको हुन्छ कलेजको मान्छेहरू पनि प्रायः। मैले जस्ट नर्मली धेरैचोटि देखिरहेको कुरा हो यो चाहिँ। अब यहाँबाट चाहिँ पुल आयो नि त, बल्खु पुल आयो, त्यस पछाडि चाहिँ ललितपुर महानगरपालिका पर्छ। काठमाडौँलाई छोड्यौँ भनौँ न। अब यो पुल आयो नि त, अब यो पुल पछाडि चाहिँ ललितपुर महानगरपालिका पर्छ। फेरि याद गर्नुभयो भने यो खोला पारी र खोलावारी धेरै डिफ्रेन्स छ है। अब मैले ललितपुर महानगरपालिकालाई अब त्यस्तो नराम्रो भन्न खोजेको चाहिँ होइन, तर यहाँ पनि अलिकति ध्यान चाहिँ दिनुपर्ने हो। यो बाटो चाहिँ धेरै भइसक्यो नि त, धुलो एकदमै, अब गाडीहरू पनि पार्क गरिरहेको हुन्छ, रोडहरू त्यति म्यानेज चाहिँ भएको छैन यहाँनिर। यो चाहिँ मैले देखेको कुरा, किनभने म एभ्रिडे यो बाटो हिँड्छु नि त। अब यो कुरा गर्नुको कारणको पछाडि चाहिँ यो एकदम भ्यालुएबल बाटो हो, यो चाहिँ एकदम महत्त्वपूर्ण बाटो, किनभने यहाँबाट बाटो सिधा गएर शङ्खमुलो हुँदै एयरपोर्टसम्म छुन्छ, सिधै गौशालासम्म पुगिन्छ यहाँबाट। यदि कसैलाई यदि सर्टकट बाटो जानु छ भने चाहिँ कालीमाटीको बाटो, सोल्टी मोडको बाटो नहिँड्दा पनि हुन्छ। यहाँबाट जानुभयो भने चाहिँ सिधा गएर उहाँ एयरपोर्टसम्म पुगिन सकिन्छ। अझ त्यहाँभन्दा नि खोलै खोला गयो भने चाहिँ उहाँ गौशालासम्म पुगिन्छ। खोलाको बाटो छ, यो कोरिडोरको बाटो हुन्छ, त्यति साह्रो जाम पनि हुँदैन। अफिस टाइममा चाहिँ कहिलेकाहीँ हुनसक्छ, तर म्याक्सिमम् टाइम यहाँ जाम चाहिँ हुँदैन। त्यही भएर एकदम भ्यालुएबल बाटो चाहिँ हो, तर यसलाई चाहिँ त्यही भ्यालु दिएर डेभलप चाहिँ गर्नुपर्ने छ। जस्तो अब यो जम्मा 2 लेनको बाटो छ अहिले होइन, यो 3 लेनभन्दा बेसीकै बन्छ, अझै फुटपाथ सुद्धा बनाउने हो भने चाहिँ। अब प्रायः खै किन ध्यान नदिए, यो चाहिँ मलाई पनि अचम्म लाग्छ। धेरै पुरानो बाटो हो नि त यो त, पिच पनि छ नभएको होइन, ठाउँ ठाउँमा फुटी पनि सकेको छ। त्यो हुँदै गर्दाखेरि यसरी गाडीहरू पार्क गरिरहेको हुन्छ। यो त हेर्नु न, बाटो त धेरै ठुलो छ नि त, यसलाई डेभलप गर्ने हो भने त राम्रो हुन्छ। तर खै अब तर ललितपुर महानगरपालिका पर्छ, सायद काठमाडौँ परे भए सायद अहिलेसम्म केही भइसक्थ्यो कि न है। अब कसैलाई दोष नलगाउँ, होपफुली छिटै बन्छ होला। ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सव रे। सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ यही बाटो हो क्या। यो साइड राइट साइडमा यो जुन खोला देखिरहनु भएको छ नि, बाटोमा पानी भएको, यो 12 महिना यस्तै हो। फेरि यहाँ चाहिँ एकचोटि आज मात्र होइन कि 12 महिना यो। अब पानी पर्ने सिजनमा त यो दुइटै बाटो नै बन्द हुन्छ। अस्ति पालि बाढी, यो पालि धेरै ठुलो बाढी आएको थियो, अब देशैभरिको मान्छेलाई थाहा नै छ बाढी आएको भनेर। अस्तिको बाढी आउँदाखेरि यो राइट साइडमा जुन एकतला घरहरू देखिरहनु भएको छ नि, यो फुल सबै डुबेको थियो, यो चाहिँ पुरै नै डुबेको थियो। अघि त्यो मैले भनेको पुलको कुरा चाहिँ खै अब किन नबनाएको हो, धेरै जस 12 महिना यस्तै हो त्यहाँ चाहिँ। त्यहाँको पानी पास हुने कुनै अब ह्युम पाइप लगाएर हुन्छ कि कसरी हुन्छ, त्यो बनाउन सके भए चाहिँ दुइटै बाटो खुल्थ्यो। प्रायः त्यो चाहिँ जहिले पनि वान वे मात्रै नै हुन्छ।
ल अब हामी यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। सिधै गयो भने चाहिँ एयरपोर्ट गौशालासम्म पुगिन्छ। सर्टकट हो, अघि मैले भनिहालेँ नै, याद गर्नु होला। अनि यताबाट हामी लेफ्ट जान्छौँ। अब अगाडि पुल आउँछ होइन, पुलनिर चाहिँ त्यहाँनिर पुलबाट राइट लिन मिल्दैन, त्यहाँनिर वान वे मात्रै छ। कतिजना मान्छेहरूलाई चाहिँ त्यो वान वे याद हुँदैन क्या, त्यो बोर्ड बिजी लाइफमा कहिलेकाहीँ ध्यान हुँदैन नि त। ट्राफिकहरू चाहिँ त्यो अर्को घुम्तीमा कुरेर बसिरहेको हुन्छ क्या त्यहाँनिर, चिट काट्ने हो त्यहाँ बसेर। एकजना दुईजना ट्राफिक यहाँ बस्न नि मिल्यो, नभए वान वेमा ब्यारिकेड पनि त लाउन मिल्छ नि त। अब मेरो ड्याडलाई म यहीँ छोडिदिन्छु, यहाँबाट युटर्न लिन्न, म राइट टर्न लिन्न, यहीँ छोडिदिन्छु ड्याडलाई। त्यस पछाडि म अब फेरि युटर्न लिएर फर्किहाल्छु। उयो अगाडि यो लेफ्टपट्टि बाटो छ नि, यो घुम्ती छ, यसको लेफ्टपट्टि अब कुरेर बसिरहेको हुन्छ, 3जना 4जना ट्राफिकहरू बसिरहेको हुन्छ क्या। यहीँ एउटा ब्यारिकेड लगाइदियो भने त यसै पनि वान साइडेड हो होइन, वान वे हो। एउटा सानो ब्यारिकेड लगाइदियो भने त मान्छे राइट टर्न त लिँदैन नि त। अब सबैजनालाई त्यो बोर्ड देखिन्छ भने त हुँदैन बिजी लाइफमा, कतिजना नयाँ मान्छे हुन्छ। तिन चारजना ट्राफिक त्यहाँ बस्नुभन्दा एकजना दुईजना यता बसिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। अब तिनी आजभोलि त सायद ट्राफिक पनि त्यहाँ बस्न छोडिसकेको छ क्यारे, जाने मान्छे त गइरहेछ। अब हामी चाहिँ अब नियम जस तोड्दैनौँ, त्यही हो। अब यताबाट हामी सिधै लाग्छौँ बल्खु, फेरि अघि त्यही बाटो फर्केर त्यहाँबाट फेरि बल्खु चोकबाट लेफ्ट लिँदै टियुतिर जान्छौँ, जहाँ नेपाल प्रिमियर लिग भएको थियो केही दिन अगाडिसम्म। त्यो अगाडिको गाडीले किताब झाऱ्यो भर्खरै यहाँनिर, कबाडीको सामान्य किताबहरू बोके जस्तो लाग्यो यो मान्छेले। दुईवटा किताब पछाडि झरिसकेको छ, अर्को पनि सायद झर्छ होला, चिप्लिरहेछ माथिबाट।
कबाडीको बुक हो कि क्या झर्दै झरिरहेको छ त।
मैले भन्न त भन्दै थिएँ यो मान्छेलाई किताब त्यो झरिरहेछ भनेर ठ्याक्कै यहाँनिर।
किताब झरिरहेको छ किताब।
मैले यो लुकिङ ग्लासबाट हेर्दाखेरि चाहिँ त्यो गाडी फेरि रोकेर पछाडि गएर सामान उठाए जस्तो लाग्यो मैले, त्यही अहिले मैले लुकिङ ग्लासमा हेर्दै थिएँ। तर यति कुरा भन्छु, यो कोरिडोरको बाटो बालेन दाईको अन्डरमा परेको भए चाहिँ अहिले केही डिफ्रेन्स चाहिँ पक्कै हुन्थ्यो। किनभने बालेन दाई, सरी है, हामी त दाई नै भन्छौँ, किनभने चुनाव ताकामा पनि हाम्रो एरियामा सारा मान्छेहरू अरूको सपोर्टमा थियो भने हामी चाहिँ बालेन दाईको सपोर्टमा थियौँ।
अनि बोल्छ
त्यही माथि ऱ्याप गर्ने बेलादेखि नै चिनेको भएर हामी त दाई नै भन्छौँ। त्यही माथि यति धेरै काम गरिराख्दाखेरि पनि कति मान्छेहरू अब खुट्टा तानिरहेछ, काम गर्न दिएको छैन।
रोक्यो होला सायद।
अहिले जस्तो केपी ओलीले पेलिरहेको छ नि त, सबैलाई थाहा भएकै कुरा हो। अब कति कुराहरू चाहिँ अब लङ टर्ममा देखिने गरे या दिगो रूपमा देखिने गरी काम गरिरहेको हुन्छ, त्यो अहिले देखिँदैन। धेरै कुराहरू त काम गरिरहेको छ त, देखिरहेको छ त्यहाँ। त्यति गर्दाखेरि पनि अब खुट्टा तान्ने मान्छेहरू यति धेरै छ नि त। अब एक्लो मान्छे त्यही माथि अब 32-33 वर्षको देखि सुरुवात गर्नुभएको उहाँले अब अहिले 33, 34 हुनुभयो होला। अब 33-34 वर्षको ठिटोले यसरी हाँकिरहेको छ, 50 लाख जनसङ्ख्या भएको काठमाडौँ सिटी हाँकिराख्दाखेरि त ठुल्ठुलो पार्टीको मेम्बरहरूले त सपोर्ट गर्नु पऱ्यो नि त। खुट्टा तान्ने मान्छे मात्रै भयो भने त एक्लै त गर्न गाह्रो हुन्छ।
अरे यार फ्युल पुरा डाउन भइसकेको छ।
त्यही पनि गरिराखेको छ, कसैको सपोर्ट नभएको भने पनि होइन। अब यो अन्डरग्राउन्डमा हेर्नु है त, यो अब पानी छ ऊ अर्को साइडमा पुरै यो जमेको धेरै भयो। अघि जुन पछाडिपट्टि थियो नि सेम त्यस्तै हो क्या।
अन्डरग्राउन्ड
अब यो कसैलाई मतलबै छैन, यहीँ नजिक खोला छ, यो पानी त त्यहाँ पास गर्न मिल्छ होला नि त। अब मतलबै छैन भने त अब तेरो म्युनिसिपालिटी यो पार्टी त्यो पार्टी भन्ने होला। नेपालमा पार्टीको परम्पराले जबसम्म छोड्दैन नेपाललाई यस्तै हो।
पुरा पानी जम्यो।
एउटा एउटा मान्छेले गर्न खोजेर मात्रै हुँदैन, सबैजनाले सपोर्ट गर्नुपर्छ नि त, त्यसै त बन्दैन।
यसो जाउँ न।
ल अब हामी चाहिँ ठ्याक्कै बल्खु चोक निस्क्यौँ होइन, पुल मुनिबाट आएर अब बल्खु चोकमा आयो। यहाँबाट लेफ्ट गए पछाडि चाहिँ अब त्रिभुवन युनिभर्सिटीको एरिया सुरु हुन्छ। अनि त्यही हो नेपाल प्रिमियर लिग भएको। मैले लास्ट टाइम यहाँ आउने बेलामा चाहिँ त्यो चितवन राइनोज होला सायद, चितवनको टिमको गाडी दुई तिनवटा बसमा पुरा झन्डा फैलाएर गइरहेको थियो।
हो नि।
देख्दाखेरि पनि कस्तो रमाइलो लाग्यो क्या मलाई। लगभग 6 महिना अगाडि होइन यसरी नै मेरो मामाको छोरा क्या, जुन अहिले जुन साइडबाट आयो नि म त्यही साइडबाट आउनु भएको थियो, सिग्नलमा रोक्नु भएको, जुन अब जहाँ हामी लेफ्ट साइड जाने भन्दैछु नि मैले, त्यताबाट एउटा स्कुटर आयो, अनि सिग्नल हाम्रो लागि खुल्यो, यो मेरो साइडमा अहिले जता हामी जाँदैछौँ त्यता सिग्नल खुलेको, मेरो दाइ यताबाट जानुभएको, त्यो सायद केही त्यस्तो केही लागु पदार्थ केही खाएर आएको थियो 100% हो। सिधै आएर जोतेर यो बल्खु जस्तो मेन चोकमा मेरो मामाको छोराको दुइटै हात भाँचिदिएको। अनि यो साइड लेफ्टमा यो बयदा हस्पिटल छ, त्यहाँ लिएर गयो। यहाँ चाहिँ महँगो ट्रिटमेन्ट भयो भनेर अब बिचरा उसलाई पनि किन फसाउने, उसको गल्ती छ भन्दैमा उसलाई अब त्यसरी फसाउनु त भएन नि त। अनि अलिकति सस्तो ट्रिटमेन्ट कहाँ हुन्छ भन्दाखेरि चाहिँ अनि अर्को मनमोहन हस्पिटल लिएर गएको, यहीँ चोकमा, यहाँ अगाडि अहिले जुन यो व्हाइट कलरको ट्याक्सी उभिरहेको छ नि, ठ्याक्कै त्यहाँ हानिदिएको, अगाडिको हात दुइटै भाँचेर स्टिल राख्नुपर्ने बनाइदिएको।
अरे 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 अरे, साइडमा बसेर गर्नुपर्छ नि।
यो अहिले जुन हामी जाँदैछौँ यताबाट अपोजिट डिरेक्सनबाट आएको। ल यो चाहिँ थोरै फास्ट फरवर्ड गरेँ मैले। यहाँबाट सिधै गए पछाडि चाहिँ चोबार आउँछ, चोबार कटे पछाडि तौडा भयो। अब घुम्नको लागि राम्रो स्पट, तर हामी त्यहाँ जाँदैनौँ। अलिकति अगाडि गएपछि हामी राइट लिन्छौँ, त्यस पछाडि टियुको प्रपर्टी सुरु हुन्छ, टियु एरिया सुरु हुन्छ। अलिकति त्यसपछि अगाडि गए पछाडि एनपिएल भएको स्पट पुग्छौँ। ल अब यहाँबाट चाहिँ टियु सुरु भयो। इन्भाइरोमेन्ट चाहिँ अति नै रमाइलो छ यहाँको। बिहान बिहान मर्निङ वाकहरू आउन पनि सजिलो हुन्छ। अघि हामी जहाँबाट हाम्रो ट्रिप सुरु गरेका थियौँ त्यो पोइन्ट भनेको यहाँबाट धेरै नजिक छ। हामी अलिकति लेफ्टबाट एकदमै घुमेर आयौँ होइन, नभए मेरो घर टियुबाट धेरै नै नजिक छ यहाँबाट। म बिहान बिहान पहिला यहाँ मर्निङ वाकको लागि आउँथेँ। यो फुल जति पनि अहिले बाइकमा हामी हिँडिरहेको छौँ यो सबै दौडेर भ्याउँथ्यो बिहान आएर। जस रमाइलो हुन्छ एकदम, इन्भाइरोमेन्ट अति नै रमाइलो छ यहाँबाट। मेन हो यो पोइन्टबाट सुरु हुन्छ, जस्तो रुख भयो होइन, भ्युजहरू भयो। बिहान आउने बेलामा चराचुरुङ्गीको आवाजहरू पनि राम्रोसँग गुन्जिरहेको हुन्छ। अनि अब अस्ति एनपिएल चाहिँ यहीँ भएको, अलिकति अगाडि गए पछाडि लेफ्ट साइडमा याद होला नि, रुख रुखमा चढेर मान्छेहरू क्रिकेट हेरिरहेको थियो।
9।
अब इन्डियन मिडियाहरूले पनि राम्रो कभरेज गरेको थियो। मेन शुभङ्कर मिश्रा भन्ने एकजना हुनुहुन्छ, उहाँले कभरअप गर्नुभएको थियो नि, नेपालका फ्यान पागलले पुरा पेड के ऊपर चढ के भी देख रहा था क्रिकेट भनेर। ठ्याक्कै आइपुग्यो ल यो लेफ्ट साइडमा, यही हो क्रिकेट मैदान यहाँनिर। नेपालको एकमात्र भनौँ अब धुर्मुस सुन्तलीको क्रिकेट मैदान त अब कहिले रेडी हुने हो। अब भरतपुर महानगरपालिकाले यो माथि उयो अगाडि रुखमा जुन चढेर हेरेको थियो नि मान्छेहरू, यो एरियामा पुरै क्या माथि टपमा सबजना रुखमा चढेर क्रिकेट हेरेको थियो। मान्छे नै मान्छे हुन्थ्यो त्यो बेलामा चाहिँ यहाँनिर। अब अहिले त लगभग सुनसानै भइहाल्यो, नभए अति नै यहाँ बाइक ल्याउने ठाउँ पनि हुन्थेन। बिचमा एउटा अलिकति नराम्रो इन्सिडेन्ट चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ मधेसी भनेको छ, पहाडिया भनेको छ, धोती भनेको छ, यो कुराहरूमा राम्रो डिस्कस परेर यहीँ झगडा पनि भएको थियो के अरे, को कोले भिडियो हेर्नु भएको थियो। यो चाहिँ एकदमै गलत लाग्यो मलाई चाहिँ। आफ्नो ठाउँमा छ एउटा आफ्नो प्रोभिन्सलाई अब रिप्रेजेन्ट गरेर क्रिकेट खेल्नु हेर्नु सबै ठिक छ, तर मेन यो डिस्क्रिमिनेसन हेप्ने भयो अनि लास्टमा अब हातापाईमै आउने, भाइलेन्सै गर्न आउने त यो चाहिँ अति नै नराम्रो हो नि त। त्यसै त आजभोलि फेसबुकमा कमेन्टहरूमा त बाहुन त छेत्री त कामी त दमाई भनेर झगडा गरेर हैरान भइरहेको हुन्छ। यो चाहिँ एकदमै गलत लाग्छ मलाई चाहिँ होइन। यो आजभोलि चाहिँ डेन्जरै प्रमोट भइरहेको छ यो जुन जातीय डिस्क्रिमिनेसन भयो, झगडा सगडा पर्ने। अब यहाँ अस्ति क्रिकेटको त्यो पुरै डेन्जरै इस्युज भएको थियो, लास्टमा अब धोती सोती भनेको छ, पहाडिया भनेको छ, झगडा गरेको छ, यो चाहिँ गलत हो। तर यो लेफ्ट साइडमा चाहिँ टियुको मेन बिल्डिङ भयो है, त्रिभुवन युनिभर्सिटीको। को कोले याद गर्नुभएको छ, जसको पनि कलेजको सर्टिफिकेट भनेको एफिलिएटेड टु टियु भनेर आइरहेको हुन्छ होइन, हो यही हो तपाईँको एफिलिएसन यहीँबाट भइरहेको है। अनि अर्को स्पेसल कुरा पनि छ यहाँनिर ल, यो चाहिँ लाइब्रेरी भयो राइट साइडमा। एउटा स्पेसल कुरा के छ भन्दाखेरि महावीर पुन, यो थाहा नहुने मान्छेलाई चाहिँ के भन्ने अब खै तपाईँ आफै बुझ्नु होला। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र पनि यहीँ छ है, नजिकै छ है। यहाँबाट एउटा टर्न लिन्छौँ, त्यसपछि राइट आए पछाडि महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र छ। अहिलेको टाइममा धेरैजनाहरूले नेपालीहरूले सपोर्ट गर्नुपर्ने ठाउँमा उहाँले पाउनुपर्ने सपोर्ट चाहिँ पाउनु भएको छैन। एकदमै दुःख लाग्दो कुरा हो यो चाहिँ। अगाडि छ ऊ, यहाँ बोर्ड पनि छ, यो ब्लू कलरको बोर्ड भयो, राष्ट्रिय आविष्कार केन्द्र भयो। उहाँको छापाखाना पनि छ यहीँनिर है। बिचमा अब बुक्सहरू पनि किन्नको लागि उहाँहरूले अब प्रमोट गर्नुभएको थियो, बुक किन्नुहोस् हाम्रो भनेर। अब सबैजनाले कतिजनाले गर्नुभयो, सायद उहाँले अब अरू पनि केही अब हेल्प माग्नुहुन्छ भने प्लिज सबैजनाले हेल्प गरौँ महावीर पुनलाई चाहिँ।
यो नेपालको लागि चाहिँ एकदमै कोहिनुर हिरा जस्तै हो महावीर पुन भनेको चाहिँ।
राष्ट्रिय आविष्कार अफरोड।
जसरी अहिले जुन रवि लामिछानेलाई मान्छेहरूले सपोर्ट गर्नुभएको छ त्यत्तिकै सपोर्ट चाहिन्छ उहाँलाई पनि, तर उहाँले पाउनुपर्ने सपोर्ट चाहिँ पाउनु भएको छैन है। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। महावीर पुनको बारेमा एकचोटि सर्च गर्नु होला कस्तो मान्छे भनेर। रोमन म्याग्सेसे अवार्ड जित्नु भएको, त्यो बाहेक अरू थुप्रै अवार्डहरू छ, एकचोटि गएर बायोग्राफी चेक गर्नु है सबैजनाले। ल अब हामी चाहिँ लगभग हाम्रो ट्रिपको लास्ट लास्टमा पुग्यो भनौँ न। अब यो हामी खास पछाडिबाट घुमेर आएको हो, मेरो घरको एरिया। अघि हामी सिधै गयौँ घरबाट निस्केर, तल खसीबतार निस्केर हामी चाहिँ अहिले ड्यु हुँदै आएको भएर अलिकति टाइम लागेको। यताबाट जस नजिकै छ, अब धेरै पर छैन भनौँ न। अब यहाँबाट उकालो लाग्ने भयो। ओ मेरो घरमा राति राति भ्यार भ्यार पारेर हिँड्ने यही पो रहेछ यार, सेम आवाज छ भने राति बच्चा उठेर हैरान छ भने यसलाई पक। ओ यो वर्कसपको केटा हो क्या अरे यहाँ अगाडिको, बिहान पनि गइरहेको हुन्छ, बेलुका पनि भ्यार भ्यार पारेर अझ भ्याट भ्याट पड्काइ पनि रहेको हुन्छ यार। जिन्दगीमा त्यो साइलेन्सर पड्काएर हिँड्ने बानी चाहिँ कहिले पनि लागेन मलाई चाहिँ। ल अब अलमोस्ट घरनिर पुग्न पुग्न लाग्यो।
अरे अरे,
यो एरियालाई चाहिँ ट्याङ्लाफाट एरिया भन्छ है सबैजनालाई। अनि मेरो साथीको यहाँ मोमो स्टल छ ट्याङ्लाफाट एरियामा, यहाँबाट ठ्याक्कै यो लेफ्टपट्टि छ, अति बबाल मोमो बनाउँछ। यदि कोही ट्याङ्लाफाट या किर्तिपुर एरियामा हुनुहुन्छ भने चाहिँ मोमो खान आउनु है, उयो लेफ्ट साइडमा यहीँनिर एकदम दामी मोमो रिजनेबलमा छ, जस केटा मेहन्ती छ। कोही यता नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ मोमो खान आउनु होला। ल अलमोस्ट घरमा आइपुग्नु लाग्यो। अघि हामीले घरबाट सुरु गरेर यहाँबाट यो जुन राइटपट्टि यहाँबाट सिधा अगाडि गएको थियौँ, ठ्याक्कै यहाँबाट होइन, यहाँबाट सिधा अगाडि गएर अनि मेरो ड्याडलाई अफिस छोड्न गएको थियौँ, त्यहाँबाट अहिले ठ्याक्क घरनिर आइपुग्यो, हामी अर्को साइडबाट आइपुग्यौँ है।
ल मैले मेसेज हेर्दैन। अभी यहाँबाट
लौ न टोलको कुकुरले धरी हेर्दैन यार, त्यत्रो बोलाउँदाखेरि पनि लौ न इज्जतै छैन यार टोलमा।
फ्युल खतम।
ल घर पनि आइपुग्यो। ल यो चाहिँ मेरो मम्मीको कुखुरा है, ओए सब्सक्राइब गर्नु भन् सबैजनालाई क्वाक क्वाक गरेर। ल guys thank you so much, video लास्टसम्म हेर्नुभयो जसले, धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा मिल्नेछौँ हामीहरू है। Thank you so much.